गिद्धहरू नै उड्ने रहेछन्। बल्ल यहाँ शीतलो भयो पानीको बिचमा आएको त। गर्मी भएर कति लामो एरिया हो त नि बाप्पा, उहीँसम्म, यहाँबाट वहाँसम्म अनि यहाँबाट यहाँसम्म। Hello guys, welcome to my vlog. आज धेरै पछि, करिब एक हप्तापछि म तपाईँहरू माझ फेरि अर्को भ्लग लिएर आएको छु। आज चाहिँ हामी पिएन क्याम्पस जुलोजी डिपार्टमेन्टबाट फिस रिसर्च सेन्टर माथि चाहिँ पेन्टिङ त्यो फिस रिसर्च लेखेको अलि कलर गएछ, फेरि फिस रिसर्च सेन्टर लेख्न पर्ने भयो। आज हामी सबै जुलोजी डिपार्टमेन्टबाट फिसको अफिसमा फिस रिसर्च सेन्टर पोखरा लेख्नमा आएका छौँ। आज चाहिँ म तपाईँलाई फिस रिसर्च सेन्टरको भ्रमण गराउन जाँदैछु। Okay guys, let's go. ल हामी चाहिँ पहिला फोटोसुटतर्फ जाँदैछौँ। अङ्कल, हाम्रो सिक्युरिटी गार्ड अङ्कल खै? ल सबैजना चिज गर। ल
यो समाप्त यहाँ छ। मैले चाहिँ के भन्छु भने उहाँहरूले चाहिँ यो जति पनि छ नि यहाँनिर जुन हामीले एक्सपेरिमेन्टहरू राखेको छौँ नि त्यसलाई चाहिँ क्लिक गर्नु होला, टिप्नु होला। अनि यहाँ भएको एक्टिभिटीहरू सबै त्यहाँ डिस्प्ले गराइदिनु है। पहिला त्यो गर्नु अनि सजिलो हुन्छ तपाईँहरूलाई। अनि अरू त यहाँको एक्टिभिटी के छ यसमै छ। अब यो चाहिँ यहाँको बारेमा यो भइहाल्यो, मोटामोटी त्यही हो।
अनि यहाँ हामीलाई चाहिँ फेसिलिटेटर कसले गर्छ?
फेसिलिटी गर्नु त अब म सूचना अधिकारी मै होला, सेकेन्ड म्यान त मै होला, अब मैले त गरेँ होला।
सरी हिँड्नु पऱ्यो एकछिन।
अनि उसलाई पनि म बोलाउँछु।
ल, मिस अनिसाको साथमा हामी जाँदैछौँ बायोलोजी ल्याब भिजिट गर्न फिसरीको साथमा। यता पनि एक्वेरियम रहेछ सानो।
यो पकेटा हो है, यो पकेटा हो। अब जस्तै यसमा चाहिँ एनिमललाई यो मेरो विचारमा यो गरिदिनु
अब माछा यहाँको माछा सबै चिनेर जानुपर्छ है तिमीले।
स्पेसिमेन हेर्ने हो, त्यो लाइट नदेखे नि यो मागुर भनेको यो भयो होइन, यो भनेको राजबाम
के हो सर्प? म त माछा भनेको। पानी सर्प, झुङ्गे।
यो चाहिँ झारेबाम हो होइन, यहाँ लोकल पाउने यिनीहरू माछाहरू। अनि त्यो हाम्रोमा चाहिँ मैले भने काँक्रा ठुल्ठुलो भन्छ नि भने मैले खेड गर्दी रेवा भने यो चाहिँ रेवा भन्छ, यो नदीमा पाउने माछा काँक्रा ठुलै खालको माछा हो।
मलाई थाहा छैन होइन।
यो कल्चरमा ब्रिडिङमा आइसकेको छ यो हाम्रो। त्यसपछि अब बामहरूमा चाहिँ यो सुच्चे बाम भयो, यस्तो खालको देख्नु भएको छ नि।
हाम्रो यहाँ चाहिँ एक त थ्रेटन माछा कुन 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 हो?
थ्रेटेन त तपाईँको धेरै नै छ थ्रेटेन। सरलाई थ्रेटेन भन्थ्यौँ, तर सरलाई चाहिँ अब हामीले ब्रिडिङमा गइसकेपछि कल्चरमा गइसकेपछि हामी थ्रेटेन अलिक नभन्ने कि यिनीहरू रेवा पनि, यिनीहरू त अब
रेवा रेवा हो कि
के हो त यो?
फलाना हाइड्रो पावरले गर्दा सबै थ्रेटेनमा छ
यिनीहरू थ्रेटन माछा है। हेर यो एकदम ख्याल गर, यो इन्डेन्जर हो।
होइन। Threatened species of Nepalese of species of fish of Nepal भन्ने बित्तिकै त्यत्तिकै देखाइदिइहाल्छ त्यसले।
अच्छा,
थ्रेटेन देखाइदिन्छ, डेन्जर इन्डेन्जर देखाइदिन्छ। अनि त्यसको चाहिँ प्रिडेटर के भन्छ,
काँडे रहेछ यसको नाम।
त्यसको शत्रुहरूमा माछाकोमा अब सर्प पनि एउटा हो होइन।
यसलाई केमा प्रिजर्भ गरेर राख्नुभयो अरे?
यो फर्मालिनमा
फर्मेल भयो हेर।
फर्मालिन 10%।
10% फर्मालिनमा प्रिजर्भ गरेर राखेको हो।
अनि ऊ छैन हामीसँग राजमा।
राजबाम चाहिँ यहाँ यो ठाउँमा नपाउने भएकोले यहाँ नहुन सक्छ है, यहाँ पाउने मात्रै हो जम्मा।
यो कुन सर्प हो?
यो सर्प पानी सर्प भन्छ, माछा खाने सर्प। अब के नाम थाहा भएन,
अच्छा, पानी सर्प नि यत्रो कोब्रा जस्तो।
उयो
होइन होइन,
ठुलो हुन्छ।
ट्रिङ्कर हो नि त, के अरे ऱ्याट स्नेक हो कि
ऱ्याट स्नेक हो, ऱ्याट स्नेक।
छिराइदिउँ कि?
धाम नेपालीमा धामिन भन्थ्यौँ,
खाने माछा
धामन सर्प।
यसले धामनले माछा खान नखाला, यो चाहिँ पक्रेर राख्यो होला, तर माछा खाने भएर पनि राख्यो होला यसले।
धामन हो, धामन खान्छ खान्छ यसले।
यसले चरा खान्छ बढी जस्तो मुसाहरू
मुसा खान्छ, माछा खाइहाल्छ।
मुसा खान्छ, मुसा भ्याकुता खान्छ।
होइन। फगेटा यो कमन, यो चाहिँ एकदमै हाम्रो खोल्दा ए थुप्रै छ यहाँ त। यो फगेटा यो चाहिँ ऊ काभ्रे, यो यसको 13वटा स्पेस छ नेपालमा।
यो ब्याडलेस के यो सबै
यो भनेको यो चाहिँ कस्तो भने स्टोन लोच, इङ्ग्लिसमा भन्दाखेरि स्टोन लोच।
यो लोच।
यो चाहिँ स्टोनमा चाहिँ यसरी चाहिँ अडिन सक्छ क्या, यसको ग्रिप हुन्छ यहाँ, त्यसलाई काभ्रा भन्छ, धेरै प्रकारको छ है।
त्यो बेला मैले यस्तै अलिक प्याड थियो नि त, स्टोन लोच हो यो।
र एकदमै करेन्ट भएको पानीमा चाहिँ यो
अडिन्छ। अच्छा,
जुङ्गे जुङ्गे भने पनि हुन्छ,
ब्यान्डलेस बाम
हुन्न क्या त चिप्काले
टेङ्रा भने पनि हुन्छ होइन। विभिन्न किसिमको लेभलै मेटेछ, तर एउटा राख्नुपर्ने रहेछ।
सरले भित्तामा चिप्किन्छ।
अब यो गोल्ड फिस भनेको त यो त एक्जोटिक भयो होइन, यो चाहिँ उसको लागि मात्रै हो, यो सोको लागि। त्यहाँ त्यो पनि हेरौँला, त्यहाँ अर्नामेन्टल प्लान्टहरू त्यो उयोहरू पनि त्यहाँ। यो फिस गोनेट है,
जुङ्गे
पत्ला हो,
माछाको अन्डा
गोल्ड फिस त सेतो छ त।
गाभ्नु हो।
गोनाडो इन्डेक्स भन्ने हुन्छ, त्यो पछि पढ्यो भने पढ्नुपर्छ, कति पर्सेन्ट हुन्छ भन्ने हुन्छ क्या, 10% 1% बढी हुन्छ। अब यो झिङ्गे भनेको चाहिँ यो चाहिँ थाइल्यान्डबाट आएको होला, यो यहाँ पाउँदैन। ए अघि भने पानी सफा यो ल अब
सर माछाको अन्डा यो माछाको गोनाड अरे, यहाँभित्रबाट अन्डा फुट्छन् होला, सेलले कभर गर्छ माछाको अन्डा अरे।
ए यो के हो र यो?
के छ एकचोटि हेरौँ
के अरे चाहिँ यहाँ
किताब उहाँ बाटोमा त्यहाँ पनि राखेको छ त्यसको।
locally available bivalves in Nepal.
बोलाउँ न एकचोटि, फेरि आएर सोध्छु
छिटो छिटो।
हो। त्यसको प्रोजेक्ट टाइटल भयो होइन, प्रोजेक्ट टाइटलले के भन्छ, डेभलपिङ पर्ल कल्टिभेसन प्र्याक्टिसेस भनेको चाहिँ कल्टिभेसन प्र्याक्टिस मात्रै सिकेको के अरे डेभलप गर्नु खोजेको क्या।
हजुर
अहिले भर्खर पर्ल निकालेर बेचिहाल्ने होइन, होइन।
अच्छा, मोती निकाल्ने सिस्टम।
त्यो जिउँदो सिपी हामीले पक्रेर ल्यायौँ त्यहाँबाट होइन, पोखरीबाट कहाँबाट नालाबाट हामीले लिएर आएर यहाँनिर के गर्छ, कन्टिन्यू फ्लो अफ वाटर हुन्छ।
हजुर
यहाँ एकदम जेन्टल फ्लो पानीको, एकदम थोरै पानीमा ट्रेमा हाल्ने हो है जिउँदोलाई। अनि उसले चाहिँ त्यहाँ भएको उसको खानेकुरा के भन्दाखेरि त्यहाँ भएको पानीमा भएको जुन चाहिँ माइक्रो प्लाङ्टन्स हुन्छ नि, प्लाङ्टन्सहरू त्यसले खाने हो। हामीले त्यो सिपी ल्यायो भने यहाँ लाइनै ट्रे हुन्छ, सुन्नुहोस् है, सिपी बाइभल चाहिँ निकालेर एकदम जेन्टली, फेरि एकदम ऊ एक्सपर्टले मात्रै गर्न सक्छ है। अनि सामानहरू इन्स्ट्रुमेन्ट यिनीहरू हो, धेरै इन्स्ट्रुमेन्ट चाहिन्छ यसको। अनि त्यसलाई मुख खोल्न त हामीले सक्दैनौँ सिपीलाई होइन, त्यसलाई खोल्नलाई नि विभिन्न इन्स्ट्रुमेन्टहरू युज गर्छौँ। तपाईँको त्यहाँदेखि लिएर त्यसलाई खोल्ने, त्यसपछि अनि यो लट्ठी छ नि यस्तो के हाल्ने भन्छ नि हामी दाउरा चिर्ने बेलामा,
फलको लागि।
सापल
यो हालेर अलिकति मुख अलिकति खुल्या हुन्छ। त्यसपछि यसलाई कहाँ हाल्ने भन्दा के हाल्ने भन्दाखेरि यो यिनीहरू चाहिँ यिनीहरूलाई भन्छ, त्यहाँ के लेखेको छ, बिड भनेको कता छ, डिजाइनर पर्ल होइन, Round and image,
लिएको छैन।
Round and image.
bead inserted भन्छ होइन। बिड भनेको त्यो के भने फर्मा भन्ने क्या, फर्मा भन्ने त्यसको सेप दिन्छ नि, जे चिज पनि हामीले चाहिँ सेप दिन्छौँ होइन। यो जस्तै यहाँनिर यो कसरी बनाउने भन्ने कुरा आयो है। यसको चाहिँ विभिन्न डाईहरू छ हेर्नुहोस् यहाँ होइन, कुन खालको चाहिँ इमेज निकाल्ने हो, इमेजहरू के यिनीहरू होइन, इमेज। अब यो निकाल्नलाई यो पनि फेरि के भने
यस्तो।
अब सरस्वती, बुद्ध, गणेश यस्तो जे बनाउनु छ बनाउन सकिन्छ। अनि फेरि यसको चाहिँ डिजाइनहरू पनि लकेट टाइप हो कि होइन, अथवा चाहिँ अब कानमा लाउने के हो कि माला हो कि, त्यो अनुसारको सेपहरूमा चाहिँ हामीले चाहिँ यसलाई बनाउनु पर्ने हुन्छ। यो केबाट बनाइन्छ भन्ने कुरा आयो। त्यही छ नि यसकै खोल, यसलाई पुरै सफा गरेर अनि यसलाई चाहिँ ल्याएर यता कुटेर, कुटेर छैन होइन, यस्तो खोल क्या, यसमा कुटेर त्यसलाई छानेर ऊ त्यसो धुलो बनाए, ऊ देख नि धुलो, त्यो धुलो बनाएर त्यसलाई अझ
आम्मा यस्तरी रहेछ।
त्यो सेप निस्केको रहेछ क्या यो है।
विभिन्न खालको ग्लुहरू हुन्छ हामीसँग, यो ग्लुहरू यो मिसाएर त्यसलाई चाहिँ मुछ्ने हो।
त्यो उसले नै हो त्यस्तै।
अनि त्यसलाई डल्लो बनाएपछि अनि त्यहाँबाट चाहिँ यो फर्मामा कुन सेपको राख्ने, त्यसलाई बनाएको डल्लोलाई चाहिँ यहाँ थिचेर प्रेस गरेर राख्ने।
शिव ड्यामेज भएको बिचरा चाहिँ
ए
त्यसको निक्लेपछि यो आयो होइन, यो साइजहरू जस्तो मन लाग्छ आफूले इमेज बनाउनु, राउन्ड बनाउने हो कि यो फ्ल्याट टाइपमा हो कि, यो बनाइसकेपछि त्यसलाई चाहिँ हामीले अब सिपीले ल्याएर खोल्यौँ। खोलेपछि विदिन आधा मिनटमा है, त्यसको एउटा प्रोसिड्युर छ, खोलेर त्यसलाई धेरै देर राख्नु मिल्दैन। अनि त्यसको चाहिँ मेन्टल क्याभिटी भनेको छ त्यहाँनिर होइन, इम्प्लान्टेसन मेथड भन्छ।
मेन्टल क्याभिटी हो।
मेन्टल क्याभिटी यस्तो गरेर हाम्रो पेट जस्तो क्या आमाशय साइडमा त्यो खालको खासमा त्यसमा चाहिँ मासु बढी हुन्छ भनौँ न, हामीले खाने पनि त्यही पार्ट हो। त्यसलाई अलिकति मेन्टल क्याभिटी खोलेर अनि त्यसपछि त्यसलाई चाहिँ विदिन आधा मिनटमा इन्सर्ट गरेर बन्द गरेर चुप्प लाएर यहाँ राखिदिनु पऱ्यो होइन। त्यसपछि उसको के भयो, त्यो इन्सर्ट भयो, यो बिड इन्सर्टेड गर्यो, राउन्ड अथवा कुन हो डिजाइनर पर्ल, अब पर्लको डिजाइन अनुसार त्यहाँबाट चाहिँ त्यसलाई चाहिँ कहाँ राखिन्छ, हामीले चाहिँ विभिन्न बाह्य अनुसन्धान किसानहरू पनि राखेका छौँ। अहिले त ताङटुङ झुन्डेको देखेको देखेन त्यो डोरीमा पोखरीको साइडमा छ क्या, त्यो चाहिँ त्यसलाई त्यहाँ कल्चरको उसको लागि झुन्डा हो। अनि टाइम कति भनेको छ, एटलिस्ट 18 मन्थ, 18 महिना पछाडि अनि हाम्रो कोही कोही स्याम्पलहरू चाहिँ निक्लिन्छ।
त्यो राम्रो
यो चाहिँ रफली भएको यसरी चाहिँ यसले चाहिँ यहाँनिर चाहिँ बनाउँछ है त्यसलाई।
पूजाको हो।
यसको मेकानिजम के हो भने डिफेन्स मेकानिजम हो क्या। उसले चाहिँ आफ्नो भित्र चाहिँ कुनै चाहिँ आउटर पार्टिकल्सहरू कुनै चाहिँ होइन फरेन पार्टिकल्सहरू उसको भित्र छिर्यो भने त्यसलाई डिफेन्सको लागि उसले चाहिँ त्यसलाई चाहिँ राप गर्ने क्या, त्यसलाई घुमाउँदै घुमाउँदै त्यसलाई
हो त्यो त्यहीँ छुटेछ त्यो पढाइ पोस्टरमा
मोती निकाल्छु भनेको
बेड्दै बेड्दै गरेर यो इमेज होइन यसरी निक्लिन्छ। तर यो चाहिँ इन्कम्प्लिटहरू के, यिनीहरू चाहिँ बिचमा फेलर भएको हो।
ल तिम्रो मोती
अहिले राम्रो खालको चाहिँ हाम्रो त्यो यसो केन्द्र प्रमुख कोठामा थियो, त्यो अब क्लियर है। अनि यसरी चाहिँ यो चाहिँ नेपालमा सुरु भएको फर्स्ट चाहिँ पर्ल कल्चरको चाहिँ यहाँबाट सुरु भयो, पाइनियर सुरु भयो है।
छ यहाँ रहेछ माछा। के छ अरे त?
उता माछा छ नि, रेड टिलापिया हेर न।
चाहिँ
पानी सर्प होला नि। उमेर। ओहो,
के माछा अरे रहेछ?
रेड Tilapia, tilapia.
red Tilapia. उता
किन दिँदैन त?
फुल एरिया राउन्ड रहेछ क्या उस पुरै माछा सानो।
यस्तो ठाउँमा कस्तो राम्रो बनाएको तर यस्तो हिँड्ने माने माछाको लागि।
उतातिर चाहिँ कति ठुलो छ। यो चाहिँ माछाको घर रहेछ। दाइले चाहिँ माछाको लागि दाना लिएर माछाको दाना कति ठुलो, कुखुरा मात्रै।
दाना हो यो।
यहाँ चाहिँ माछाको दाना प्रोसेस हुने रहेछ, म्यानुफ्याक्चर। कुखुराको जस्तो हुने रहेछ नि, अझ कुखुराको दाना त्यत्रो खान्छ माछाले।
हेर न माछा
गोल्डनले त खाँदो बच्चा बच्चीले। जाम हौ, पक्कै हामीलाई माछाको दाना कसरी खान्छ भनेर देखाउनुहुन्छ होला, होइन सङ्गीता?
त्यसले गर्ने डिसिज के भयो?
म जानु पऱ्यो यार हेड डिपार्टमेन्ट। सुमी के भन्नु सरले
माछामा लाग्ने जुम्रा भनेको फिस लाइस। फिस लाइसलाई के भन्छ रहेछ?
के भन्दो रहेछ?
अर्गुलस। अनि अर्गुलसले लाग्ने डिजिजलाई अर्गुलसिस।
अर्गुलासिस। अच्छा, अब हामी माछालाई लाग्ने डिजिजहरू हेर्न जाँदैछौँ। ए गाडीहरू पुरा थोत्रो भएछन्। ए मोतीमाला बनाउने विधि।
धेरै के पालिया छ यहाँ? यसमा धेरै के छ?
यो यहाँनिर चाहिँ यो कलर, यो चाहिँ फेन्सी काप हो होइन, माउ हो। यो चाहिँ हामीले ठाउँ नभएर मिसाइदिएको, नत्र यहाँ सहर हो।
सहर छ सबै है।
त्यहाँ लेखिरहेको
कोरपुट। फेरि यो सेतो सेतो के हो यो?
सेतो चाहिँ यो कलर फिस हो, fancy carp.
Fancy carp.
Fancy कार्पको माउ र यो माउसँगै राखिदिनु।
ए
पोलिकल्चर गर्दा फरक पर्छ।
यो कोरपुट है, सहरमा छ है यो।
अहिले तामे सहर भन्छ फेरि अर्को, त्यो अर्को खालको छ।
ए दाना यहीँ बनाउनुहुन्छ तपाईँहरूले?
एउटा चाहिँ च्याङ्दाको वरिपरि पाउने त्यो मालिङ्गो सहर भन्छ च्याङ्दाको,
के के मिक्स गरेर बन्छ दाना?
यसमा धानको ढुटो, तोरीको पिना, भट्टाको चोकर, ढिँगे माछा, सिद्रा माछा, गहुँ, मकै
मालिङ्गो भन्छ त्यस्तो पाउने हुन्छ, त्यसलाई मालिङ्गो टाउको तामे
हजुर,
अनि हड्डीको धुलो पनि राख्छौँ।
हड्डीको धुलो? के को हड्डी?
यो चाहिँ उयो नै भयो,
कुखुराको?
हड्डी अब चाहिँ अब त्यो त्यसमा चाहिँ बुझ्नुपर्छ।
के भन्छ गोल्डन है।
हड्डीको धुलो
अच्छा, अनि त्यो सबै मिक्सरमा हालेर?
मिक्स गरेर अनि त्यहाँबाट हामीले ठुलो मेसिनमा ठुलो पाउडर बनाउँछौँ।
हजुर हजुर
अनि पाउडर बनाएपछि त्यहाँ ठुलो मेसिन देख्नुभयो नि, त्यो मेसिनबाट सरर प्यालेट दाना खस्छ।
हजुर।
यहीँ प्रोसेस गर्ने सबै बनाउन हामीले यहीँ बनाउँछौँ।
अच्छा, माछालाई दाना खुवाइसक्नु भएको?
आज अगाडि नै खुवाइसकियो, अस्ति तपाईँहरूले अलिअलि देख्नुहुन्छ कि भनेर।
हजुर हजुर। उतापट्टि त सबै भुराहरू रहेछन्।
यस्तो छ। हुन त अहिले सरले पनि भन्नुभयो होला, यता
बनाउनु पर्ने भयो है त्यो हामीले यहाँ
ल
यो 40वटा पोखरी लगभग हाम्रो नर्सरी।
यहाँ चाहिँ पाउने चाहिँ
हजुर
ब्रिडिङको अब उहाँले कसरी
माछा के के पाउँछ भनेर चाहिँ नोट गर्ने, यो ठाउँ ठाउँमा लेखेको पनि छ होइन।
हजुर।
ल कार्पहरू नेपालमा चाहिँ कल्चर गर्ने कार्पको नामहरू थाहा छ? कार्पहरू हो, कार्प ग्रास
ग्रास कार्प अनि सिल्भर कार्प अनि त्यसपछि
कार्प
कमन कार
नै
त्यो होइन, चाइनिजमा त परेन त्यो।
ए
बिगहेड कार्प,
हजुर,
ब्रिगेड कार
बिगहेड सिल्भर कम के अरे ग्रास होइन, तिनवटा चाहिँ हो, त्यो तिनवटा भयो है, त्यो चाहिँ चाइनिज कार्पमा पऱ्यो।
त्यो ग्रास। हजुर।
त्यसपछि कमन कार्प त कमन भइगयो यो होइन, कमन कार्प एउटा थप्यो होइन।
कमन भयो।
त्यसपछि अनि त्यहाँबाट यता आएर हाम्रो चाहिँ आइएमसी भन्छौँ हामी, इन्डियन मेजर कार्प भन्थ्यो पहिला, तर चाहिँ अहिले चाहिँ यो त्यो चाहिँ माछाको स्पेसिस चाहिँ हाम्रो देशमा पनि पाउने भएकोले इन्डिजिनस मेजर कार्प, आइएमसी त आइएमसी, तर इन्डिजिनस भनेर थप्नु पऱ्यो, इन्डियन भन्न पाइएन अब।
इन्डिजिनस मेजर कार्प भन्नुभएको।
मेजर कार्प आइएमसी भन्ने, त्यसलाई पहिला इन्डियन मेजर कार्प भन्थ्यो भने अहिले इन्डिजिनस मेजर कार्प भयो है। त्यो चाहिँ तिनवटा भयो, रहु, नैनी, भाकुर
रहिनी
ठिक्क नाम के हो?
होइन।
रहु, नैनी, भाकुर।
नानी बाकुर।
त्यो यो चाहिँ आइएमसी भयो फेरि कत्ला।
भाकुर कत्ला कत्ला होइन? कत्ला
कत्ला अनि त्यसबाहेक हामीसँग चाहिँ इन्डिजिनस चाहिँ कार्प्सहरू अथवा इन्डिजिनस चाहिँ हाम्रो फिसेसहरू चाहिँ हाम्रो चाहिँ नेपालमा 256 भन्छन् कसैले, कसैले त्योभन्दा अलिक घटाएर भन्छन्। किनभने कस्तो छ भने एउटै स्टेज पनि स्टेज फरक हुँदा नि स्पिसिस पनि फरक हो कि भनेर मान्छेले झुक्किएर पनि हुनसक्छ। त्यो अझै चाहिँ रिसर्चको कुरा छ।
200
256 भने हाम्रो इन्डिजिनसै छ कार्पहरू।
अहिले चाहिँ बढाएको छ, 252 भनेको थियो कि।
हो, 52बाट 56 पनि भन्छ, 52 पनि छ, लिटरेचर अनुसार फरक छ। त्यो हाम्रो तेजबहादुर सरको र अनि त्यो जीवन कुमारी म्याडमको चाहिँ फरक फरक छ कि उनीहरूको त्यो।
श्रेष्ठको चाहिँ 52 छ।
त्यही भएर यो चाहिँ अहिले त्यो विवादको विषय भइरहेछ। अनि त्यसमा चाहिँ हामीसँग यहाँ भएको चाहिँ अघि तपाईँहरू प्रोटेक्सन भनेको थिएँ मैले, इन्डिजिनस हाम्रो माछा के के छ त्यहाँनिर, त्यो खालको माछाहरू चाहिँ यहाँ पालन त छैन, छ त्यसमा गर्दी भन्ने तिनीहरू चाहिँ अलिक मेजर कार्पै पर्छ क्या।
गरिदिए
गर्दी भन्ने, हाँडे भन्ने, ठेँड भन्ने, यिनीहरू कार्प चाहिँ कार्पै हो, तर अलिक ठुलो साइजको कार्पमा त्यो गर्दी, हाँडे, ठेँड भन्ने चाहिँ हाम्रो खोला नालामा पाउने।
हाँडे ठेड। हाँडे भनेको इङ्ग्लिसमा के भन्छ यसलाई?
त्यसको हाँडेलाई हाँडेको
हाँडे ठेड।
त्यहाँ मसँग छ तपाईँलाई अब यहाँ पनि
यसमा पनि छ होला। ल ठिक छ, खोजौँ। हाँडे ठेड राख नि।
गर्दी, हाँडे, ठेँड के अरे भाइ उ त्यो कमनमा चाहिँ अलिक देखाइदिनु न, अलिकति माछा देखाए जस्तो हुन्छ।
ल ल
यहाँ अगाडि छ यो ठुलो ठुलो पोन्ड सबै ब्रुड पोन्ड है, नौ पोखरी भनेको अथवा ब्रुड पोन्ड भयो यिनीहरू।
त तपाईँ यहाँ सबै पोखरीमा दाना हाल्ने हो दिनको एकचोटि?
ल, हामी मैले मात्र नभइकन हामी सबै मिलेर हामीहरू
कतिजना हुनुहुन्छ तपाईँ?
13वटा के नोट गर्नु
छौँ सबैहरू त 10-11 जना।
10-11 जना। कति टाइम खाना हाल्नुहुन्छ?
हामीले चाहिँ भुरा भर्खर जन्मेको बुढालाई घन्टै पछि पनि दिन्छौँ होइन।
भनेर यो
हजुर
अब यो ठुलो माछालाई एकचोटि दिन्छौँ।
हजुर
अनि अरू अब त्यो साइज अनुसार हेरेर गर्छौँ।
हजुर।
कमन कार्प,
कमन कार्प है सिजन
कमन कार्प र ग्रास कार्प कसरी छुट्याउँछ भने मैले अस्ति क्लासमा पनि भनेको थिएँ।
ग्रास कार्प
कमन कार्प अलिकति फ्ल्याट हुन्छ, अनि त्यो अलिक छोटो हुन्छ, अनि के हुन्छ, ग्रास कार्प लामो हुन्छ कि।
दाइ तपाईँले त ठुलो धर्म गर्नु नि।
यस्तै हो।
स्केलमा नि फरक छ, स्केलमा चाहिँ हेक्टागन
यसमा पनि फरक छ।
यहाँ चाहिँ यो ब्रिडिङ भएर राखेको यो कमन कार्पको ब्रिडिङ सिद्धियो।
हजुर।
ब्रिडिङ सबै ब्रिडिङ सफल भएर ल्याएर राखेका माउहरू हुन्। यिनमा चाहिँ पोथी छन्, भाले चाहिँ उता छ।
ए अच्छा अच्छा।
ए ए हेरी कुन भाइले उता नहाल्ने।
धेरै यिनीहरूलाई म्यानेज गरेर पाल्ने होइन, डाइट दिने, उसको
ल ल अब है।
ल।
ब्रिडिङ सिजन कहिले हो, उसको गोनाड डेभलप हुनु पर्यो होइन। अनि त्यसपछि उसलाई चाहिँ अब म्याचुरेसन ल्याउनलाई हामीले चाहिँ के खालको डाइटहरू दिनुपर्छ भन्ने चाहिँ हाम्रो त्यो दानामा गर्नु होला। अनि तिनीहरूलाई माउ हामीले रेडी गरेपछि अब कुनैलाई चाहिँ भालेपोथी सँगै राख्दा पनि केही हुन्न, तर कमन कार्पको केसमा भालेपोथी चाहिँ सँगै राख्नु हुँदैन होइन।
हुँदैन,
सर्टेन टाइमसम्म राख्ने, त्यसपछि ब्रिडिङ सिजन आउनुभन्दा अगाडि चाहिँ उसलाई चाहिँ सेपरेट गरेर छुट्याउनुपर्छ।
निकालिदिनु।
अदरवाइज त्यसले चाहिँ त्यहाँनिर चाहिँ उनीहरूको चाहिँ सेल्फ चाहिँ ब्रिडिङ आफै चाहिँ अन्डा छोड्छ, भालेले मिल्टिङ गरेर आउँछ। त्यसपछि अनि त्यो हामीले चाहेको अनवान्टेड त्यो आउँछ क्या। हामीले चाहिँ क्याप्टिभिटीमा पाल्यो भने धेरै आउँछ भुरा उसको। अब झारहरू नेचुरली यिनीहरूको चाहिँ सेमी आर्टिफिसियल ब्रिडिङ हुने, उसको झारहरू भएको ठाउँमा उसले चाहिँ अन्डा छोडिदिन्छ, त्यहीँ अन्डा चाहिँ स्टिकी नेचरको हुन्छ, अनि त्यो झारमा टाँसिन्छ, उसलाई फ्लो हुन यता त केही गर्नु पर्दैन। अरू माछाहरू सालमनहरूलाई यिनीहरूले बग्नुपर्छ, सहरको अन्डाहरू बग्नुपर्छ, त्यो गुल्टिँदै गुल्टिँदै जाँदाखेरि ग्राभेलहरू यस्तोमा त्यहीँ ह्याच हुने हो। तर यसको चाहिँ एक ठाउँमा स्टिकी भएर बसिरहन्छ, त्यहाँबाट उसको टाइम आएपछि ह्याच हुन्छ, ह्याच भएपछि अनि त्यहाँबाट कलेक्ट गर्ने। तर चाहिँ अब त्यो नेचुरल कन्डिसनमा गाह्रो हुन्छ भने हामीले चाहिँ क्याप्टिभिटीमा हामीले अब यसलाई अहिले केसमा भनौँ न कमन कार्पको ब्रिडिङ भइरहेको छ अहिले है।
हजुर हजुर
अनि अस्ति अलि एक हप्ता अगाडि गयो ब्रिडिङ भइरहेको थियो।
हजुर
अनि योलाई चाहिँ हामीले अब कमन कार्पको केसमा मैले भने अघि भालेपोथी छुट्याएर राखिन्छ ब्रिडिङ सिजनभन्दा अगाडि।
हजुर
अनि एउटा पोखरीमा भाले छ भने अर्को पोखरीमा पोथी हुन्छ।
हजुर।
अनि 1:1.5 अथवा 2, 1:1.5 अथवा 2, डेढ भन्ने त अब किन हिसाब गऱ्यो भने एउटा पोथीलाई दुइटा भाले चाहिँ यो उसको लागि चाहिँ होइन कन्फर्म उसको लागि चाहिँ राख्नुपर्छ क्या। एउटाले काम गरेन भने अर्कोबाट हुन्छ भनेर।
अच्छा, सक्सेस रेटको लागि।
सक्सेस रेट 1:2 अथवा 1.5 2 पनि भनिन्छ होइन, त्यो हुन्छ। अब कमन कार्पको मात्र कुरा गरौँ, लिएर गयौँ हामीले अब ह्याचरीमा है, ह्याचरीमा लिएर गयो पनि हुन्छ, नत्र यहाँनिर चाहिँ काकाबान त थाहा छ नि तपाईँहरूलाई।
हजुर।
काकाबान भन्ने चाहिँ
काका भन्।
ल सुन के हो त?
कमन कार्प भन्ने बित्तिकै काकामान सम्झिनु कि ब्रिडिङमा होइन।
हजुर हजुर
कमन कार्पको चाहिँ ब्रिडिङ चाहिँ 18 देखि 22 डिग्री सेन्टिग्रेडको बिचमा उसको चाहिँ म्याचुरेसन हुन्छ है। टाइम चाहिँ तपाईँको ठ्याक्क त्यो 18 देखि 20, अझ एकदम लेम्यान भाषामा भन्दाखेरि कमन कार्पको ब्रिडिङ सिजन कुन हो भनेर पत्ता लगाउनलाई के गर्नुपर्छ भने भ्यागुताले जब चाहिँ टरटर गरेर कराउँछ है, अब थाहा पाए हुन्छ कमन कार्प ब्रिडिङ पनि त्यो टाइम भयो भनेर, एकदम लेम्यानले भन्ने वर्डमा।
हजुर। हजुर हजुर
अनि माछाको चाहिँ तिनवटा फर्मुला, एउटा फर्मुला छ क्या, के भन्छ मन्त्र भनौँ न, यो लेम्यानलाई भन्ने कुरा है किसानहरूलाई।
हजुर
नुन, चुन, फर्मालिन, चैट, एक्वाकल्चर सक्यो। अब भन्नुहोस् नुन किन चाहियो, चुन किन चाहियो, फर्मालिन किन चाहियो भन्ने कुरा आयो नि।
नुन।
अघि डिजिजको कुरा गर्दाखेरि हामीले फर्मालिनसम्म जाने हो, नत्र अलिकति कत्ला सत्ला जान्छ।
हजुर।
ह्यान्डलिङ रफ ह्यान्डलिङ हुँदाखेरि के हुँदाखेरि सानो कत्लाहरू गयो अथवा चोटपटक लाग्यो भने त्यसलाई चाहिँ हामीले होइन हामीले चाहिँ त्यसलाई चलाउँछौँ नि, माछा ड्र्याग गर्छौँ, उता सार्छौँ यता सार्छौँ, त्यो बेलामा चाहिँ उसलाई चाहिँ म्यानुअली हामीले गरेको चाहिँ उसले चाहिँ चोटपटक लाग्यो भने त्यसलाई सिम्पली नुन पानीको 3% घोल बनाएर डुबाउनु पर्छ कि, चलाउनु बित्तिकै डुबाउनु पर्छ एकचोटि, त्यसलाई बाथिङ गराउने नुनको काम त्यो भयो। अनि चुनको काम भनेको चाहिँ त्यो डिसइन्फेक्ट गर्ने, किटाणुहरू ब्याक्टेरिया छ भने एउटा पोखरी सुकाइसकेपछि ड्राई गरेपछि त्यसलाई चाहिँ चुन छरेर त्यसको काम त्यो भयो। फर्मालिन भनेको अलिकति चाहिँ यो चाहिँ अलिकति उनीहरूको किसानको उसमा चाहिँ हामीले त्यो रेकमेन्ड गर्दैन पनि, उनीहरूलाई आउँदैन पनि। फर्मालिन भनेको पनि त्यो डिजिज कन्ट्रोलमै आउँछ त्यो है।
जम्सहरू मार्नुको लागि हो।
हो, अनि त्यो फर्मालिनको काम भयो। नुन, चुन, फर्मालिन भन्ने यति भएपछि किसानलाई फर्मालिनसम्म पुग्दैन।
चुन के चुन, सुन होइन फेरि चुन।
चुन।
त्यसपछि हामीले अब कमन कार्पकै केसमा हामीले लिएर गयौँ है, यता अब माउ लिएर गयौँ 1:2 रेसियोमा लग्यौँ है, एउटा भाले दुईवटा पोथी।
हजुर हजुर।
अनि यसलाई चाहिँ यसको ब्रिडिङ हुन्छ सेमी आर्टिफिसियल होइन, अरूको चाहिँ अब त्यो चाइनिज कार्पको त टोटल आर्टिफिसियल हो होइन, उनीहरूको उसमा मात्रै वासस्थान मात्रै चाहिँ नेचुरल भयो। अनि यसको केसमा चाहिँ सेमी आर्टिफिसियल भनेको हामीले केलाई केही गर्नु परेन, गर्नु सकिन्छ तर चाहिँ जस्ट हर्मोन इन्जेक्ट गर्ने हो होइन।
ए ए ए
अनि हर्मोन इन्जेक्टको चाहिँ रेकमेन्डेसन चाहिँ भाले पोथीलाई 0.5 ml, त्योभन्दा तल दिए हुन्छ तर अब बुझ्नलाई 0.5 ml per kg of body weight पोथीलाई भने, अब पोथी त 5 किलो होला, 5 किलो भने 2.5 ml दिनु पऱ्यो होला। अनि भालेको चाहिँ फेरि पर केजी चाहिँ पोथीको ठ्याक्कै आधा, त्यो हिसाबले चाहिँ कतिवटा पोथी हुन्छ कति केजी हुन्छ त्यो हिसाबले हामीले हर्मोन चाहिँ इन्जेक्ट गर्ने हो लिएर गएर होइन।
ठ्याक्कै होला।
अब ह्याचरीमा जाउँ सोध्छु है,
ह्याचरी जाउँ, ह्याचरी, अब ह्याचरी पुल।
को एउटा इन्डियन सरले चाहिँ
कति हुन्छ गरेर अलिअलि चोटपटक
भएन होइन। इन जेनरल माछा पालनमा चाहिँ दाना भन्ने बित्तिकै हामीले सम्झिनुपर्छ ढुटो र पिना चाहिँ दुई खालको चाहिँ कम्पोजिसन मिलाएर, अनि मास बल भनेको डल्लो बनाउनु, त्यहाँ डल्लो बनाउँछु बिहान, डल्लो बनाएर दिने, त्यो चाहिँ कुन खालको माछालाई दिने भन्ने हुन्छ। अनि कति पर्सेन्ट सिपी लेभल हुन्छ, क्रुड प्रोटिन लेभल कति चाहिन्छ भन्ने हुन्छ। कार्निभोर माछालाई चाहिँ एकदम हाई सिपी लेभल चाहिन्छ, जस्तै ट्राउटलाई चाहिँ अनि क्रुड प्रोटिन चाहिँ बढी चाहिन्छ भने यो कार्पहरूलाई चाहिँ 20 देखि 25%को चाहिँ सिपी चाहिँ क्रुड प्रोटिन चाहिँ लेभल चाहिँ को कम्पोजिसन बनाएर दाना दिइन्छ। अनि हामीसँग चाहिँ अहिलेलाई जेनरल चाहिँ कार्पलाई चाहिँ ढुटो, धानको ढुटो, पिना, अब पिना जुन पनि हुनसक्छ है, तोरीको पनि हुनसक्छ, भटमासको पनि हुनसक्छ, चोकर फेरि। अनि त्यसमा पुगेन भने एडिसनल अब त्यो क्रुड प्रोटिन लेभल मिलाउनलाई फेरि सिपी लेभल मिलाउनलाई तपाईँको पिना होइन के भन्छ भटमासको चोकर भन्छ क्या, खिचीको खोस्टा जस्तो हुन्छ नि त्यो पनि हालिन्छ। अब कुनै ठाउँमा बदाम पाउने बदामको पनि हालिन्छ पिना भने, कुनै ठाउँमा चाहिँ कपासको पनि हालिन्छ। अनेक अनेक ठाउँ अनुसार जुन पाउँछ एभाइलेबल त्यो खालको चाहिँ कार्प पाल्नलाई चाहिँ त्यो खालको दानाहरू चाहिँ हामीले ल्याउँछौँ। अनि यहाँ ढुटो पिना आयो, यहाँबाट झार्यो। अब राख्ने दानाको भण्डारण हुने कुरा आउँछ क्या सबभन्दा चाहिँ, किनभने यो चाहिँ के अरे भण्डारण राम्रो भएन भने त त्यो होइन अलिअलि गनाउँछ नि।
हेर्ने हो, ल आऊ, बनायो नि के हुने एकछिन। ल आऊ, गन्ध आउने आउने सबै आउने।
जस्तै यो पिना है, होइन पिना भनेको आइल, मस्टार्ड आइल केक होला यो, मस्टार्ड भनेको तोरीको
हजुर।
राख न स्याम्पल, राख न।
राख्यो हुन्छ। अनि यो पिना भयो, अनि यहाँ ढुटो होला यो, अनि गहुँको पिठो होइन, कम्बिनेसन भनौँला अहिले त्यो। अनि त्यसपछि त्यसमा एडिसनल अब यति भए पुग्ने हो। अनि मकै पनि कार्पहरूलाई चाहिँ मकै पनि युज हुन्छ है, मकै पनि त्यसमा ग्राइन्ड गरेर कम्पोजिसन हुन्छ, कति कति लेभलबाट कति प्रोटिन लेभल मेन्टेन गर्ने भन्ने हुन्छ। कार्पलाई चाहिँ 20 देखि 25 भन्दा माथि जानु पर्दैन क्या, गए राम्रो, तर चाहिँ कस्ट इफेक्टिभ हुने चाहिँ हिसाबमा चाहिँ त्यो चाहिँ हामीले त्यति गर्छौँ। त्यसपछि त्यसलाई ल्याएर के इन्ग्रिडियन्ट के गर्ने हो, यिनीहरू चाहिँ यो फिड इन्ग्रिडियन्ट भयो है, त्यसलाई ल्याएर त्यसको कम्पोजिसन अनुसार हिसाब गरेर 100 किलो बनाउनलाई कति कति पर्सेन्ट हाल्ने भन्ने चाहिँ हामीले हिसाब गर्छौँ। हिसाब गरेर अनि त्यसपछि यसलाई चाहिँ मिलमा पिन्ने भयो, मिलहरू पनि पिन्ने मिल भयो, मिलमा पिनेर अब डल्लो बनाउनु छ भने यसले के अरे घोल्ने, यसले पनि घोल्छ, नभएदेखि हातले पनि मुछ्न सकिन्छ। त्यसपछि अब यो चाहिँ जेनरल उसलाई भयो। अब प्यालेट मैले भन्दै थिएँ, एउटा चाहिँ मुसेको डल्लो मास बल होइन, एउटा प्यालेट, प्यालेट पनि दुई खालको छ, एउटा डुब्ने प्यालेट, एउटा उत्रिने प्यालेट।
पेलेट।
उत्रिने प्यालेट चाहिँ महँगै हुन्छ त्यो, एक्सट्रुडेड हुन्छ, त्यो चाहिँ महँगो हुन्छ। डुब्ने प्यालेट चाहिँ जेनरली युज गर्छ है, प्यालेट बनाइन्छ। त्यसपछि अनि यताबाट आएर अब यसरी त्यो चाहिँ जुन चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ गऱ्यौँ नि, त्यसपछि फरक फरक चाहिँ हामीले उसमा राखिन्छ है।
फोटो खिच्यो है सबै।
कुनै चाहिँ धानको ढुटो छ, कुनै गहुँको पिठो छ, कुनै मकैको पिठो पनि छ है। अनि यिनीहरू इन्ग्रेडियन्ट भयो। त्यसलाई ल्याएर अब हामीले प्यालेट बनाउनुलाई यहाँनिरबाट चाहिँ प्यालेट बनाउनुलाई यहाँबाट चाहिँ त्यो धुलोहरू मिक्स गर्छ होइन।
हजुर
यहाँ यसले चाहिँ तानेर यसले माथि निकालेर यसले यहाँ ल्याएर प्यालेट मेसिन चाहिँ यो भयो।
हजुर।
पेलेट फर्मिङ मेसिन होइन
यसले चाहिँ प्यालेट निकाल्छ, यो आयो कि
यो आयो
यहाँबाट यसले चाहिँ प्यालेट कुन साइजको डाई हुन्छ, कुन साइजको निकाल्ने, माछाको साइज अनुसारको चाहिँ मुखको साइज अनुसार माछाको एज अनुसार यहाँबाट डाईले निकाल्छ। अनि यसलाई चाहिँ यहाँबाट ल्याएर डाईले यहाँबाट अझै काटेर यहाँ झारिदिन्छ। यो चाहिँ यता पछि त्यो चाहिँ यहाँ झर्छ होइन, यसमा झर्छ। यसको काम चाहिँ के भने छान्ने पनि, एउटा साइज मिलाउने पनि, अनि त्यहाँबाट चाहिँ यसले चाहिँ कुलिङ गराउने, एकदम तातो आउँछ त्यहाँबाट। अनि पङ्खाहरू छ यहाँनिर है, यसले चाहिँ कुल गर्दै गर्दै माथि चाहिँ यसलाई भेटाउने
पङ्खाबाट कुल गर्नको लागि दाना बनाउने, माछाको दाना बनाउने टेक्निक मेसिन रहेछ क्या यो।
यहाँ कलेक्सन गर्ने हो है। यहाँ चाहिँ प्यालेट कलेक्सन गर्यो। अनि त्यो सुकाउनु गर्दा चाहिँ डाइरेक्ट माथिबाट सुकाएर हामीले सुकाउनु
त्यसपछि यो बनाउने।
चाहिँ आधा चाहिँ दाना बनाउनु
पेलेट भनेको के अरे ठ्याक्क त्यो पेलेट भने यो रहेछ कि
क्रम्बल दाना हुन्छ, क्रम्बल पनि हुन्छ है। क्रम्बल भनेको फुटाएको, फेरि माछाको मुखको साइज हुन्छ क्रम्बल भनेको।
धुलो क्रम्बल भयो।
हो, यो मोटामोटी क्रम्बलै हो। प्यालेट भन्दा ठुलो हुन्छ, अर्को बाउला चाहिँ ठुलो हुन्छ है। अनि त्यही दियो। अनि त्यसै गरेर चाहिँ हामीले चाहिँ भाइलाई बोली ए गोल्ड फिस
माछा कसरी छ नि सर गोल्डन फिसलाई लाने भएछ?
त्यो अघि मैले स्पेसिस त्यहाँ देखाएको थिएँ नि, के अरे लिस्ट, प्राइस लिस्ट त्यहाँ छ, मलाई ठ्याक्कै थाहा छैन अहिले है, प्राइस लिस्टमा छ।
अच्छा ए
गोल्ड फिस हो।
ओके,
गोल्ड फिस त मिक्स पनि रहेछ भाइ, मिक्स पनि होइन।
त्यो फोटो खिचेछ नि है त्यसमा होला।
गोल्ड फिस यो चाहिँ एक्जोटिक भयो है।
हामी नर्मल मान्छे त किन्न पाउन्न होला, धेरै फार्म गर्ने मात्र होला।
होइन, हाम्रो चाहिँ यो त कस्तो भने यो एक्जिबिसन टाइपको हो क्या अहिले।
राम्रो हो।
अनि हामीले यसको पनि ब्रिडिङ गरिसक्यौँ हामीले आफै, तर चाहिँ धेरै चाहिँ मात्रामा चाहिँ निकाल्न सक्दैन क्या हामीले, किनभने
हजुर हजुर
यो लामो लामो कस्तो भयो कि यो
कमर्सियल्ली हामी यस्तो गोल्ड फिस गर्दैनौँ। हजुर होइन, त्यो गोल्ड फिसकै भेराइटी हो।
हजुर।
यस्तो गोल्ड फिस पनि धेरै भेराइटी छ।
हजुर हजुर।
अनि अब यो
यति शीतलो भयो होला यिनीहरूलाई पानीमा बस्नु। आउनु बाहिर त पाकी हामी त, यिनी त राति भइसक्यो नि घामले।
जाडा जाडो होला नि फर्कियो।
अय्या माछा पनि घामले रातो भयो यार।
ऊ वहाँ त त्यो त्यहाँ हेर्न पाइएन कि
यो
अनि यो गौरामी,
गप्पी गप्पी
यो गौरामी भन्ने चाहिँ यो तराईमा अथवा उसमा चाहिँ पाउँछ, यो पनि यहाँ पनि पाउँछ, कोलिसा पाउँछ है।
तराई
त्यो माछाले पनि हामीले चाहिँ एज अ अर्नामेन्टल फिस गर्न सक्दो रहेछ। अब यसमा डिस्प्ले गर्ने हो पछि ल्याएर मात्र।
ए यो डिस्प्ले गर्न, डिस्प्ले गर्ने यहाँ राखेर।
अनि यहाँनिर चाहिँ अब यो अघि हामीले सहरमा मिक्सेको थियो नि, सेतो रातो भएको, त्यस्तो माउ पो हुनुपर्छ है।
हजुर
फिटनेस कार्ड के हो?
कार्पी भनेको त्यो कमन कार्पकै बच्चा हो क्या, भेराइटी फरक हो। कमन कार्पमा अलिकति कलर मात्र
कलर कलर भन्छ।
यो चाहिँ हो। अब त्यस्तै अब एक्जोटिकमा हामीसँग गप्पी भन्ने त्यहाँ देखियो होइन, सर्ट टेल भन्ने चाहिँ भालेको मात्रै हुन्छ, फेरि सर्ट जस्तो है, पोथीको
हजुर।
सर्ट
सर्ट टेल भन्ने यो चाहिँ एक्जोटिकै हो यो पनि।
अर्को मोली भन्ने हुन्छ होइन। तपाईँ चिज है यो बाहिरको फोटो चिज हो यो,
अर्नामेन्टल भन्ने जति जग्गा पनि लाग्छ।
बाहिरको फोटो चिज है यो।
अर्नामेन्टल फिसहरू भनेको घरमा सजाएर राख्न मिल्ने, घरमा मात्र नै कि जता पनि सजाएर राख्न मिल्ने फिसहरूको यहाँ कलेक्सन रहेछ कि। सर्ट टेल भन्ने यसको माछाको नाम रहेछ। यहाँ चाहिँ भुरा कलेक्सन। के गर्न चाहने केमा? ए अक्सिजन रहेछ। ल हाम्रो आजको भ्रमण यहीँ सकिएको छ। फेरि तपाईँहरूमा यस्तै यस्तै राम्रो भ्लग लिएर उपस्थित हुन आउने छु भन्ने मलाई मौका दिनु होला। साथै रेणुलाई पनि, रेणुलाई हेरेर मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु।
आगामी दिनमा आउने बाचा गर्दै अहिलेको लागि
के भन्न छौ रेणु, केही भन्नु?
हेलो गाइज, हामी आगामी दिनहरूमा पनि यस्तै यस्तै एकदमै सूचनामूलक, सबैलाई चाहिने इन्फर्मेसनवाला भिडियो, सबैलाई इन्टरटेन गर्नेवाला भिडियो हामी फेरि लिएर आउने बाचाका सहित आजको लागि यो च्यानलबाट हामी बिदा हुन चाहन्छौँ। सबैका लागि केही विनम्र अनुरोध छ भनेदेखि यो च्यानललाई सबैले लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गरिदिनु न विनम्र अनुरोध गर्दछु। हस्त नेपाल, ए हस्त, बाई बाई, जय नेपाल,
ल जय नेपाल।
Bye bye.
ल।